अलिअलि दुःख गरेर पैसा कमायो तर पनि डुबिहाल्छ। धेरै सङ्घर्ष गरो, कसैलाई ल न त उसलाई पनि गाह्रो पर्यो होला, साह्रो पर्यो होला भनेर पैसा दियो तर पनि पैसा डुबिहाल्छ। घर परिवारले त्यो व्यक्तिलाई चाहिँ पैसा नदे है, त्यो परिवारलाई चाहिँ सहयोग नगर है भन्दा भन्दै पनि आफूले सहयोग गरो तर पनि पैसा डुबिहाल्छ। हो, तपाईलाई पनि यदि यस्तै समस्या भइरहेको छ भने तपाईले तपाईको हातमा हेर्न जरुरी छ। यो जुन रेखा भन्छ हामी यसलाई जीवन रेखा भन्छौँ। यहाँबाट यसरी माथि योसँग जोडिँदै माथि जाँदै गरेका रेखाहरूलाई हामी प्रगतिका रेखा भन्ने गर्छौँ है। यो प्रगतिको रेखालाई यदि यो रेखाले हेर्नुहोस्, यहाँ यसरी आएर काटिराखेको छ, यो रेखालाई पनि यहाँ यसरी आएर यहाँसम्म गएर काटिराखेको छ। हो, यस्तो अवस्था छ भने चाहिँ तपाईसँग जतिसुकै पैसा आओस्, जतिसुकै पैसा होस्, तपाईँले जतिसुकै पैसा अर्कालाई दिनुहोस्, तपाईँको पैसा उठ्ने चान्स हुँदैन। अथवा एउटा बिजनेसबाट आएको पैसा अर्कोलाई दिँदा सधैँ डुबी नै राख्छ, सधैँ तपाईँको पैसा फँसी नै रहन्छ र तपाईँलाई पैसाले चाहिँ साथ दिँदैन भन्ने सङ्केत गर्दछ। तपाईँको हातमा यस्तो रेखा छ भने पैसाको लेनदेन गर्दा विचार पुर्याउनुहोस्, सतर्क रहनुहोस्, कमेन्ट गर्नुहोस्। हस्त, जय शम्भो।